आज हुन त योभन्दा अगाडि पनि भयो होला, तर म आज पहिलो पटक यस्तो कार्यक्रममा उपस्थित भएको छु र यो कार्यक्रममा उपस्थित हुने निम्ता दिनुहुने यस ज्ञानोदय पुस्तकालयका अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, जो मलाई यहाँ निम्ता गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्ने अवसर प्रदान गर्नुभयो। र अब साँच्चीकै भानुभक्तको बारेमा यो प्रतियोगितात्मक कार्यक्रममा, वाचन कार्यक्रममा मैले आफूले व्यक्त गर्ने मेरो यसप्रति खासै अध्ययन नभएको हुनाले मैले भन्न सक्ने अथवा आफ्ना विचार राख्न सक्ने अवस्था छैन। र प्रवक्ता साथीहरूले, आदरणीय गोविन्द गुरुजीले यहाँ विभिन्न यस भानुभक्तज्यूको बारेमा जो भन्नुभएको छ, राख्नु भएको छ विचार, त्यो सराहनीय छ। वास्तवमा मैले थोरै मात्रै बुझेको के हो भने भानुभक्त कवि भानुभक्त, आदि कवि भानुभक्तले जुन रामायण लेख्नुभयो अथवा यसलाई अनुवाद गर्नुभयो, यसले यो देशको जुन नेपाली भाषा छ, यो नेपाली भाषालाई, भाषाको विकासको निम्ति यसले ठुलो योगदान पुर्याएको छ भन्ने मलाई लाग्छ। अहिले यो नेपाली भाषा लगभग धेरै राष्ट्रहरूमा पनि अङ्ग्रेजी भाषा जस्तै यसको पनि विकास हुन गइरहेको कुरा पनि हामी सबैले महसुस गरेका छौँ जस्तो लाग्छ। र यो भानुभक्त, आदिकवि भानुभक्तले लेख्नु भएको, अनुवाद गर्नुभएको यो रामायण अलि पहिला हामी सानसानो हुँदाखेरि अलिकति पढे लेखेका बुढापाकाहरूको हात हातमा हुन्थ्यो। बेला बखतमा फुर्सद भएको बेला उहाँ रामायण पढेर बसिरहेको हामीले देख्थ्यौँ। तर अलि पछि आइसकेपछि यो रामायणको वाचन मैले कतै सुन्न पाएकै छैन। यो अहिलेको हाम्रा युवाहरूमा त सायद रामायण यता कता कतै वाचन भएको सुन्नु भएको होला, तर आफूले पढ्ने अध्ययन गर्ने बारेमा त्यति खासै रुचि छैन जस्तो लाग्छ। अब यो हाम्रो गुरुले भन्नुभयो, यो पाठ्यक्रममा पनि समावेश गरिनुपर्छ होइन। पाठ्यक्रममा वास्तवमा आदिकवि भानुभक्त भनेर भन्ने, तर पाठ्यक्रममा यस्ता विषयहरू राखिनु उपयुक्त हो, राख्दा राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ। त्यसो भएको हुनाले यो छुट्याइयो किन भन्दा आदिकवि भन्ने उहाँको ग्रन्थलाई यत्रो सम्मान दिने राष्ट्रिय कवि, अब उहाँको यो नेपाली भाषामा यो रामायणले अथवा उहाँले दिएको योगदानको बारेमा अब यस्ता प्रतियोगिताहरूमा चर्चा परिचर्चाहरू हुने, तर यो पाठ्यक्रमहरूमा चाहिँ समावेश नगरिने। र साँच्चीकै भन्ने भनेपछि यो देशका हिजोका पिँढीका बुढापाकाहरूमा धेरैभन्दा धेरै पुराना ग्रन्थहरूमा यदि धेरै बुढापाकाहरूको जनजिब्रोमा छ भने रामायण छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुँदा यो पाठ्यक्रममा राखिँदा बेसी हुन्छ। र साथै दुई लाइन मलाई पनि याद आयो, म पनि सानसानो हुँदाखेरि मेरो बुवाले पढ्दा मैले सुनेको, धेरै आउँदैन अलिकति, त्यतिखेर त म पनि उहाँको साथसाथमा कहिलेकाहीँ त पढ भनेर भन्नुहुन्थ्यो, मैले पढ्थेँ, तर अब अहिले छैन। त्यो 10-12 सालतिरको कुरा हो। म एकदमै ऊ सानो बाबु जस्तै सानो अवस्थामा थिएँ त्यतिखेर, ल पढ भनेर भन्नुहुन्थ्यो, म पढ्थेँ। एक दिन नारद सत्यलोक पुगी गया, लोको गरौँ हित भनी, बरमा ताई थिया पर्या चरणमा खुसी गराया पनि। यसरी मलाई पढ्नुपर्छ भनेर भन्नुहुन्थ्यो, मैले पनि पढ्थेँ। तर मलाई अहिले सब बिर्सिसकेँ। त्यो लाइन यहाँनिर चाहिँ उभिँदा यो भानु जयन्तीको अवसरमा बोल्नु पर्दा मैले यो शब्दहरू याद आयो भन्ने मन लाग्यो, यहाँहरूको अगाडि राखेँ।